डाक्टर सशांक र सिजलिङको सम्बन्ध चिसिएकै हो त साथीहरू? पहिला जस्तो उनीहरूको ग्रुप रहेन। बेबो, सिजलिङ अनि डाक्टर सशांक गाउँले लगायत धेरैजना हुनुहुन्थ्यो। उहाँहरू एकदमै लाइक हुन्थ्यो नि गेट टुगेदर गर्दै हिँड्दै एउटै ठाउँमा काम गर्नेदेखि लिएर धेरै कुराहरू हैन, हामी भ्लगमा दिनानुदिन उनीहरूको रमाइलोपन देख्न पाउँथ्यौँ भने हालसाल हामी देख्न पाइरहेका थिएनौँ। र त्यही सन्दर्भमा चाहिँ धेरैजना भ्युअर्सहरूले उहाँहरूलाई क्वेसन गर्नुभयो, किन कसरी किन डाक्टरकोमा तपाईँ आउनुहुन्न अथवा डाक्टरसँग भेट किन नभएको सिजलिङको एन त्यान भनेर धेरै कुराहरू आइरहँदाखेरि अब सिजलिङलाई लाग्यो कि यो कुरा चाहिँ भ्युअर्सहरूलाई हामीले भन्नुपर्ने हुन्छ भनेर डाक्टर सशांकबाट चाहिँ आएको छैन कि सिजलिङले चाहिँ होइन यो कुराको चाहिँ स्पष्टीकरण दिन्छु भनेर केही दिन अगाडि चाहिँ भिडियो बनाइन्, जो कि 6-7 लाख भ्युअर्सहरूले हेरिसक्नु भएको छ यो कथा। मैले त्यतिखेर यो विषय नभन्नुको रिजन चाहिँ धेरै छ होइन। योभन्दा पहिला पनि मैले भिडियो बनाएको थिएँ जतिखेर एकदमै हाइपमा पुर्याउनु भएको थियो, दर्शक श्रोताहरूले भनिरहनु भएको थियो कि सिजलिङ र डाक्टर सशांकको जोडी एकदमै राम्रो छ, उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर भनिरहँदाखेरि मैले चाहिँ तपाईँहरू चाहिँ कन्फ्युजनमा नबस्नुहोस्, डाक्टर सशांकको चाहिँ गर्लफ्रेन्ड आउट अफ कन्ट्री यो भन्नाले विदेशतिर हुनुहुन्छ र सिजलिङ भनेको एउटा साथी मात्र हो, उहाँहरू भ्लगर हो, एउटै ठाउँमा बस्नुहुन्छ, उठ्नुहुन्छ, खानुहुन्छ, तर सिजलिङले दा भनेर सम्बोधन गरिएको पनि देखिएको छ। तपाईहरु त्यसरी जोडी जोडी नभन्नुस्, कन्फ्युजनमा नबस्नुस्, उहाँहरू जस्ट फ्रेन्ड हो भनेर भन्दाखेरि धेरैजनाले मलाई पनि लाइक हुन्छ नि, ए तिमी खुबै जान्ने भयो, तिमीले चाहिँ तिमीलाई भनेका छन् र हाम्रो सम्बन्ध यो हो भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो हैन। भ्युअर्सहरूको चाहना हुन्छ अभियसली, जोसँग पनि जोड्न पाए उनीहरूले, तर यसमा त दुखेसो त रहेछ नि त हैन। सिजलिङले चाहिँ अब मेरो फोटो भिडियोहरू डाक्टर सशांकसँग जोडेर त्यसरी नबनाइदिनुस् प्लिज, हामीलाई चाहिँ मेरो परिवार चाहिँ बुझ्ने छ तर सबैको परिवार बुझ्ने हुँदैन भन्नुको रिजन चाहिँ डाक्टर सशांकको परिवारबाट चाहिँ यस्तो खालको केही कुराहरू आयो कि जस्तो लाग्यो मलाई। किनभने सिजलिङले धेरै कुराहरू सेयर गरेकी छिन्, केही न केही काउन्सिलिङ आफ्नो परिवारलाई गर्न सकिन्छ, हाम्रो पनि भन्ने मान्छे छन्, तर मेरो प्यारेन्ट्सहरूले मेरो कुरालाई मलाई बुझ्नुहुन्छ, मेरो कुरालाई बुझ्नुहुन्छ, मेरो कामलाई बुझिरहनु भएको छ। त्यसै अर्थमा चाहिँ उता डाक्टर सशांकको परिवारले पनि बुझिदिनु पर्ने हो। गाउँ समाजकाले त के भन्छ कसो भन्दैछ, छोरीले कमाएको चल्छ तर रमाएको चल्दैन। प्लस एउटा केटा र केटी चाहिँ दुईजना साथी चाहिँ हुनै सक्दैनन् के समाजको नजरमा। ए यिनीहरू त बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हो, ए यिनीहरू त यी होटलमा बसेर खान्छ, यिनीहरू त सुतेकै हो उठेकै हो होइन। यिनीहरूमा साँच्चीकै भन्नुपर्दा मान्छेको मानसिकतामा त्यस्तो छ क्या, केटा र केटी हिँडेको देख्यो भने चाहे त्यो दिदी भाइ नै हो नहोस् होइन, किन नहोस्, तर मान्छेको नजर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो है, यिनीहरूको बिचमा केही न केही छ है, यिनीहरूको केही न केही चक्कर नभए त यति धेरै मेलमिलाप हुनै सक्दैन भनेर मान्छेहरूले त्यसरी जज गर्छ। हाम्रो मेन्टल त्यो हाम्रो यो दिमाग नै त्यस्तो छ क्या, सबै अरूको मात्र भन्ने होइन, हामी एज अ हामी नै सोच्न थाल्छौँ क्या कसै अरूलाई देख्यो भने, तर आफूलाई थाहा हुन्छ नि त सम्बन्ध मेरो के हो, कसरी हामी हिँडिरहेछौँ उठिरहेछौँ भनेर। अब अहिले डाक्टर सशांकले आफ्नो भ्लगमा चाहिँ होइन कमेन्ट सेक्सन नै अफ गर्नु परेको अवस्था छ क्या, किनभने भ्युअर्सहरूले त उसलाई गाली गर्छ नि त, ए त आफू हाइपमा आउनको लागि उनीहरूको सहारा लिइस्। अब धेरैजनाले चाहिँ कमेन्ट गर्छन् नि त, हामीले त डाक्टर सशांकलाई चाहिँ सिजलिङ र बेबोकोबाट चिनेको हो भनेर। साँच्चीकै भन्नुपर्दा टिकटकमा चाहिँ मैले फर्स्ट टाइम उहाँ चाहिँ एकदमै लाइक उहाँको भोइस चाहिँ एकदम बुलन्द छ साथीहरू, एकदम मजाले लाइक हुन्छ नि जे कुरालाई चाहिँ समेटेर, जे कुरालाई पनि समेटेर उहाँले भिडियो बनाउन सक्ने क्षमता चाहिँ डाक्टरमा आफैमा छ। तर मैले फर्स्ट टाइम चिनेको भनेको धेरैजनाले सिजलिङको भिडियोबाट भन्नुहुन्छ, मैले चाहिँ बेबोको भिडियोबाट। जतिखेर बेबोको स्वर्गीय हजुरआमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्थ्यो, एकदमै बेबो तडपिरहेको थियो, डाक्टर लाइक अस्पतालको बेडहरूको लागि खोजीमा थियो होइन, धेरै कुराहरू थियो। त्यतिखेर एकदमै तडपेको देखेर डाक्टर सशांकले चाहिँ बेबोसँग म कन्ट्याक्ट, बेबो प्लिज मलाई कन्ट्याक्ट गर, प्लिज गराइदेऊ, भ्युअर्सहरू ट्याग गरिदेऊ होइन, मैले चाहिँ हेल्प गर्न चाहन्छु बोजूलाई, मैले चाहिँ बेड मिलाउन चाहन्छु हस्पिटलमा, मैले हेल्प गर्न चाहन्छु भनेर एउटा भिडियो निर्माण गरेका थिए। त्यसपछिबाट उनीहरूको चाहिँ घोपा क्याम्प हो कि समथिङ केसमा काम गर्नुहुन्छ नि त होइन डाक्टर सशांकले, अनि त्यहाँ गएर चाहिँ बेबोलाई भेटिसकेपछि चाहिँ सिजलिङ तिनीहरूको सम्बन्ध राम्रो भएछ। राम्रो भइसकेपछि दुईजना एउटै हाइपको छन् क्या, दुईजनाको लाइक थट्सहरू मिल्ने, दुईजनाको बोली उस्तै होइन, प्लस सबैजना एकत्रित भए, उनीहरू समेटिएर भिडियो बनाउन थाले, गेट टुगेदर एकअर्कासँग बसेर रमाइलो गर्न थाले होइन।
सो भ्युअर्सहरू एकदमै खुसी हुनुहुन्थ्यो। त्यहाँबाट उनीहरूको जर्नी सुरु भयो र सुरु भइसकेपछि चाहिँ अहिले बीचमा खटपटी भयो। अब मैले चाहिँ सोझो बुझेको चाहिँ के हो भने सशांकको घर परिवार भन्दा पनि यदि उहाँको चाहिँ गर्लफ्रेन्ड छ भनेपछि कुनै केटी साथीसँग चाहिँ यति धेरै रमाइलो गरिरहेको छ भने कुनै पनि गर्लफ्रेन्ड यदि छ भने है, किनभने डाक्टर सशांकले पहिला भनेका थिए कि रोज डेको दिन मेरो त रोज लिने मान्छे विदेशमा हुनुहुन्छ, तपाईहरुको को को हुनुहुन्छ या यहाँ छ है रोज भनेर भनेको कुराको आधारमा भन्दैछु। फाइनली अब म थोडी न जान्ने मान्छे हो हैन, उहाँको सम्बन्ध के छ कसो छ भनेर, तर कुरा आए अनुसार के उहाँले चाहिँ मेरो केटी, मेरो साथी, मेरो रोज लिने मान्छे भनेको त स्पेसल मान्छे हो नि त, ऊ चाहिँ बाहिर छ भनेर भन्नुभएको थियो। सायद उहाँको गर्लफ्रेन्डले चाहिँ त्यो नरुचाएको हुन सक्छ र उहाँहरू बीचको सम्बन्ध चाहिँ साथीत्वको सम्बन्ध चाहिँ चिसिएको हुन सक्छ। कुनै पनि केटी मान्छे होस् वा केटा मान्छे होस्, त्यहाँनिर आफ्नो मान्छे चाहिँ कसैसँग बढी नै अट्याच भइरहेको छ, बढी नै घुलमिल भइरहेको छ, बढी नै खुसी देखिन्छ भने आफूबाट टाढा हुने डर रहन्छ नै हैन। सो त्यस कारणले किनभने हाम्रो सिजलिङले भन्नुभएको छ कन्भिन्स गर्न सकिन्छ, परिवारलाई भन्न सकिन्छ, हाम्रो यो ऊ हो है, हामी यस्ता होइनौँ भनेर लाइक सम्झाउन सकिन्छ, तर उहाँले सक्नु भएन। मैले चाहिँ सक्छु, मेरो परिवार बुझ्ने छ भनेर भन्नुभएको छ। त्यस कारणले चाहिँ मलाई चाहिँ लाग्छ परिवार भन्दा पनि डाक्टरको जीएफ यदि छ भने, हुनुहुन्छ भने उहाँले गर्दाखेरि चाहिँ उनीहरू दुईको बीचको सम्बन्धलाई सायद टाढा भएको जस्तो लाग्यो। किनभने डाक्टर सशांकको हिजो अस्तिकै भिडियो यहाँ काठमाडौँतिर आएर लाइक घुमेको फिरेको भिडियोहरू देख्न पाएका छौँ हामीहरूले। त्यसो त उनीहरू सँगै एकदमै सँगै जहाँ जाँदा पनि, जसो गर्दा पनि, जे खाँदाखेरि पनि लाइक हजुरहरूले फनी मोमेन्ट्सहरू याद गर्न सक्नुहुनेछ, तर अब चाहिँ त्यो सम्भव छैन हैन, किनकि डाक्टर उसले हाम्रो सिजलिङले भनिसक्नु भएको छ। र हजुरहरूलाई कस्तो लाग्यो? अब दुईजना जोडिने त कुरै हुँदैन, अब त्यत्रो कुरा धेरै रहेछ हैन, त्यही पनि उहाँले चाहिँ नाम लिएर खुलस्त तरिकाले चाहिँ भन्न चाहनु भएन सिजलिङले, किनभने हेट गर्न सक्छ भ्युअर्सहरूले, चाहिँ गाली गलौज गर्न सक्छ डाक्टर सशांकलाई। त्यस कारणले गर्दाखेरि यो विषयलाई चाहिँ मैले पहिला नै उत्थान नगर्नुको रिजन चाहिँ यो हो। अहिले चाहिँ नभनी नहुने भइसकेपछि चाहिँ भ्युअर्सहरूले चाहन्छन् हैन, किन कसो भनेर त चाहन्छन् नि अभियसली, त्यही भएर त्यस कुरालाई चाहिँ क्लियर गर्नको लागि यो भिडियो निर्माण गरेको भनेर सिजलिङले भनेकी छिन् हैन। सो त्यही हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ सिजलिङको भिडियो देखिसकेपछि चाहिँ के रिजनले चाहिँ छुटेका होला नि त जस्तो लाग्छ? अझै पनि हुन त उहाँहरू त्यति घनिष्ठ साथी नभए पनि लाइक उहाँहरूको कामको सिलसिला जति जति ठाउँमा उहाँहरूले एकदमै प्रमोसनको लागि हिँड्नुभयो, धेरै ठाउँहरूमा सबैजना बेबो, सिजलिङ अनि हाम्रो डाक्टर सशांक गाउँले धेरैजना उनीहरू कहाँ कहाँ गए प्रचार प्रचारमा जान्छन् होइन। यो उसको लागि जाँदाखेरि सँगै देखिएको थियो, अब त्यो देख्न पाइँदैन होइन। होला कि एउटै फेममा सायद उनीहरू हामी देखिन नसकुला भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईहरुलाई चाहिँ के लाग्छ कि कुन रिजनले चाहिँ हैन डाक्टर सशांक र सिजलिङ बीचको दूरी चाहिँ, सम्बन्धको दूरी चाहिँ टाढा भएको हो? प्लिज कमेन्ट गर्नुहोला। र लाइक हुन्छ नि साथीहरू, मलाई चाहिँ दुःख लाग्यो यार, उनीहरूको भिडियो यस्तो रमाइलो लाग्थ्यो हैन, एउटाले फ्याट्टा एउटा भनेको चाहिँ अर्कोले फ्याट्टा अर्को भनेको चाहिँ उनीहरूको भाइब्स पनि मिल्थ्यो क्या। त्यही बीचमा हेर्नु न गाउँले पनि थियो, तर गाउँले भन्दा पनि अट्याच बढी फ्र्याङ्क चाहिँ उनी डाक्टर सशांकसँग थिइन्। सो ब्याड फिल भइरहेछ हैन, एकदमै नराम्रो लागिरहेछ। हजुरहरूलाई के कस्तो लागेको छ प्लिज कमेन्ट गर्नुहोला।